नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटिको सांगठनिक एकताका लागि शीर्षस्थ तहमा सहमति जुट्ने संकेत देखिएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको हाइकमान्ड नेतृत्वले प्रदेश नेतृत्वमा पुरानै निर्णयलाई मान्यता दिएसँगै नेतृत्वमा सहमति जुटेको प्रष्ट भएको हो। बैठकमा महासचिव विष्णु पौडेल र नेता रामबहादुर थापाको कार्यदलले प्रदेश सदस्य तथा केन्द्रीय सदस्यहरूको कार्यविभाजन सम्बन्धी प्रस्ताव पनि पेश गरेको छ।
साङ्गठनिक एकीकरणको एजेन्डामा प्रवेश गरिएको छ। त्यसो गर्दाखेरि प्रदेश कमिटीको एकीकरण र गठनलाई पूर्णता दिने र केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजनको प्रस्ताव तयार गर्नको लागि जुन दुई सदस्यीय कार्यदल बनाइएको थियो, त्यो कार्यदलले आज प्रदेश कमिटीको पूर्णताको निम्ति आफ्नो तर्फबाट गृह कार्यको प्रस्ताव पेश गरेको छ।
दुई सदस्यीय कार्यदलले पेश गरेको प्रस्तावका विषयमा शुक्रबारको सचिवालयले अन्तिम टुङ्गो लगाउने पनि नेताहरूले बताएका छन्। साथै केन्द्रीय सदस्यहरूको असन्तुष्टिका विषयमा पनि चाँडै छलफल गरी टुङ्गो लगाउने नेताहरूले बताएका हुन्।
भोलिको बैठकबाट प्रदेश कमिटीको एकीकरण सहितको प्रदेश कमिटीको लागि पूर्णता दिइनेछ। त्यस पछाडि साङ्गठनिक एकीकरणकै अरू एजेन्डामा पहिला प्रवेश गरिनेछ।
शुक्रबारको बैठकले प्रदेशका र केन्द्रीय सदस्यका नाम र कार्यविभाजन तोकेपछि अन्य संगठनको एकीकरण टुङ्गिने नेताहरूले बताएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।